दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज प्रजातन्त्र दिवस। नेपालमा प्रजातन्त्र स्थापनाको 75 वर्ष पुरा भएको छ र 76 वर्षमा प्रवेश गरेको छ। तर अहिले पनि हाम्रो देशमा प्रजातन्त्रको जगेर्ना, प्रजातन्त्रको संरक्षण, प्रजातन्त्रको अभ्यास, प्रजातन्त्रको मूल्य मान्यताका सम्बन्धमा चर्चा बहस भइरहन्छ र राजनीतिक दलका नेताहरूले यसमाथि चिन्ता व्यक्त गर्न थालेका छन्। कतै प्रजातन्त्र, लोकतन्त्र, यो गणतन्त्र नै सङ्कटमा पर्न थालेको हो र धेरैहरूले यो पनि चिन्ता गर्न थालेका छन् कि अब देशको अस्मिता नै सङ्कटमा पर्न थालेको छ। राजनीतिक दलका नेताहरूले, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूले, यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको उपलक्ष्यमा आफ्ना सन्देशहरू दिनुभएको छ र यी सबै सन्देशहरूमा देशप्रति चिन्ता व्यक्त गरिएको छ र मुख्यतः यो प्रजातन्त्र दिवस, देशको अहिलेको राजनीति र फागुन 21 गते हुन लागेको निर्वाचनका सम्बन्धमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र यसको निम्ति वरिष्ठ एकजना व्यक्तित्व जसले थुप्रै किताब लेख्नुभएको छ, प्रजातन्त्रको निम्ति सङ्घर्ष गरेको उहाँको आफ्नै योगदान छ र त्यसमा पनि अझ नेपालका एकजना प्रखर दार्शनिक व्यक्तित्व, नेपाली काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीका आफन्त प्रदीप गिरी, त्यसै पनि देश विदेशमा उहाँको विद्वताका नामले उहाँ परिचित हुनुहुन्छ। उहाँका आफन्त अझ भनौँ भान्जा दिपेन्द्र गिरीलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण मल्लजी, तपाईँलाई प्रजातन्त्र दिवस अथवा हिरक प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना।
अब आजको दिन मैले यसकारण पनि तपाईँलाई सम्झेको हो, प्रजातन्त्र दिवस भनेपछि धुमधामसँग मनाउने चलन छ।
हजुर
ज्ञात ज्ञा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिन्छ, घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूका सपनाका कुरा पनि गरिन्छ।
हजुर
यही प्रजातन्त्रसँग जोडिएर यही लोकतन्त्र, गणतन्त्र, जनताको अधिकारको निम्ति तपाईँ पनि लड्नु भएको हो र त्यसैको फलस्वरूप तपाईँ आज व्हिलचेयरमा हुनुहुन्छ।
हजुर,
तपाईँको दृष्टिकोण, तपाईँको अनुभूति र तपाईँले प्रजातन्त्रलाई कसरी बुझ्नु भएको छ र देशको अहिलेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ भन्ने थाहा पाउनको निम्ति र सबैलाई जानकारी दिनुको निम्ति मैले तपाईँलाई आमन्त्रण गरेको
धन्यवाद। अब यो प्रजातन्त्रको हिरक जयन्ती, हिरक भनेको हिरा, डायमन्ड, यत्रो विशेष दिनमा अब देशमा आफ्नो क्षेत्रको विज्ञहरू अथवा आफ्नो क्षेत्रको विज्ञहरू, ठुला ठुला व्यक्तित्वहरू ल्याउनु पर्ने ठाउँमा म अब एउटा साधारण मान्छेलाई तपाईँले स्थान दिनुभएकोमा प्राईम टिभी र चर्चित पत्रकार समाजसेवी कृष्ण मल्लजीप्रति आभार प्रकट गर्दछु। अब प्रजातन्त्र भनेको शासन पद्धतिको मालिक हो, ज्ञाता हो, होइन। प्रजातन्त्रमा चाहिँ जनताले आफ्नो लागि मौलिक अधिकार, राजनीतिक अधिकार र सामाजिक अधिकार को लागि आफूले चुनेका प्रतिनिधिहरू चुन्ने प्रक्रिया नै प्रजातन्त्र हो। अब प्रजातन्त्रमा चाहिँ यो प्रजातन्त्र चाहिँ अब हाम्रो 75 वर्ष पुग्यो र त्यसमा चाहिँ धेरै राम्रा र नराम्रो दुईटा पक्ष हुन गए। अब प्रजातन्त्रमा चाहिँ मौलिक अधिकार, जनताको मौलिक अधिकार सुनिश्चित भयो भने स्थायी शासन पद्धति भयो, जनताको छोरा छोरी राष्ट्रपति उपराष्ट्रपति भए, प्लस स्थानीय केन्द्र र प्रदेशमा चाहिँ जनताको प्रतिनिधिहरू स्थायी छन् भने नराम्रो पक्ष चाहिँ हाम्रो प्रजातन्त्रमा चाहिँ नियम कानुनमा देश चलेन, योग्य र स्थानले सही स्थान पाउन सकेनन्, त्यसैले वित्तीय देशको विकास हुन सकेन र देशमा रोजगारी सिर्जना हुन सकेन र त्यसको कारण र आफ्नो जीवनको त्यति भरोसा नभएको कारणले युवा पुस्ताहरू विदेशिन बाध्य भए। दिनमा 2000-2500 दिनु विदेशीको कारण प्रजातन्त्रप्रति उनीहरूको लागि जति वर्ष भए पनि हिरक जयन्ती, स्वर्ण जयन्ती जे भए पनि खोस्टो हुन पुग्यो र प्रजातन्त्रले जति गर्नुपर्ने गरेन। र अर्को कुरा चाहिँ प्रजातन्त्रमा चाहिँ सारांशमा चाहिँ प्रजातन्त्रमा चाहिँ उत्तरदायित्व शासन, विधिको शासन र पारदर्शी शासन भयो भने प्रजातन्त्र सुदृढ हुन्छ र जनताको सहभागिता बढी भयो भने प्रजातन्त्र सुदृढ भएर देश विकास र समृद्धिमा अगाडि बढ्दछ।
अनि के छ त अहिले प्रजातन्त्रको अवस्था? यो सङ्कटमा छ होइन, झनै यो विकास हुँदै अगाडि बढिरहेको छ, प्रजातान्त्रिक मूल्य मान्यताहरूको मान्छेहरूले अभ्यास गर्न पाएका छन् या यो गुम्ने खतरा छ?
अब कुनै पनि व्यवस्था नराम्रो त होइन, त्यसमा प्रजातन्त्र भनेको त संसारको उत्कृष्ट व्यवस्था हो, हाम्रो प्रजातन्त्र उत्कृष्ट हो। तर प्रजातन्त्रलाई सञ्चालन गर्ने शासकहरूले चाहिँ प्रजातन्त्रको मर्म र भावना अनुसार शासन गर्न नसकेको र त्यही अनुसारले देशमा चाहिँ असन्तुष्ट बढ्यो र गत भदौ 23-24 मा ठुलो आन्दोलन भयो, स्वतन्त्र आन्दोलन भयो र त्यही देशमा असमानता, भ्रष्टाचार र लगायत कुरीतिको विरुद्धमा स्वतन्त्र नागरिकले आन्दोलन गर्दाखेरि अब देशका 45 जना युवा भाइ बहिनीहरूले शहीद हुनु पर्यो। देशमा ठुलो तोडफोड भयो। देशमा अब नेपाल यत्रो विश्वको पुरानो देश, हाम्रो ठुलो अस्मिता सकियो। नेपाल अहिले चाहिँ जिरो अवस्थामा पुग्यो र नेपाल यो त्यो आन्दोलनमा आन्दोलन मात्र थिएन, हाम्रा ऐतिहासिक नेपालका चिजहरू सबै खरानी भए। सिंहदरबारदेखि अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै डराइयो, खरानी बनाइयो। अब त्यसमा शहीद पनि भए, देश पनि खरानी भयो, देश जिरोमा पुग्यो। प्रजातन्त्र अहिले एकदम मृत अवस्थाबाट बिस्तारै बिस्तारै अगाडि बढ्दैछ।
यो जेनजी आन्दोलनलाई सबैले निकै सकारात्मक रूपमा व्याख्या गर्छन्, होइन?
हजुर।
अब देशको कुशासन विरुद्ध थियो, भ्रष्टाचार हटाउन थियो, सामाजिक सञ्जाल खोल्न भनेर भनेको थियो। वास्तवमै त्यही हो र? के आवरणमा एउटा भित्र अर्कै थियो? अहिले विकसित घटनाक्रमहरू जो तपाईँले देश जिरोमा पुग्यो भन्नुभयो नि, अनि देश जिरोमा पुर्याउने अवस्थाको आन्दोलनलाई मान्छेहरू सकारात्मक रूपमा व्याख्या गर्छन्।
हजुर। अब त्यसमा चाहिँ 23 गते चाहिँ युवाहरूले चाहिँ त्यही विकृति र विसङ्गतिको विरुद्धमा अब स्वतन्त्र रूपमा आन्दोलन गरेको र 24 गतेमा चाहिँ त्यसमा घुसपेट भएर चाहिँ यत्रो ध्वंस भएको हो। त्यसमा देशी विदेशी शक्तिहरूको ठुलो चलखेल चाहिँ सबैलाई थाहै भएको कुरा हो। तर अब जुन आन्दोलन गर्ने युवाहरू अब उनीहरूको रगतले पनि न्याय पाएको छैन, अनि उनका आँसु परिवार उनीहरू मर्ने मरे, उनका परिवारको आमा परिवारको आँसुले पनि न्याय पाउन सकेन। अब उनीहरूको आडमा चाहिँ 24 गते चाहिँ घुसपेट भएर देशको अस्मिता सखा पारियो। त्यसमा नेपालीले मात्र होइन, घुसपेटले भएको यो त सबैलाई छर्लङ्गै छ।
अनि अब त्यही आन्दोलनको जगमा बनेको यो सरकार छ। अब यो सरकारले त जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्नुपर्ने हो, जेनजीको भावना अनुसार गर्नुपर्ने हो।
हजुर
निर्वाचन तोकिएको छ कि ती सबै कुराहरूमा सरकार खरो रूपमा उत्रेको पाउनु भएको छ?
हजुर। सरकारले त कहाँ, सरकारले जुन जेनजीको भावना इच्छा अनुसार काम गर्नै सकेन र अब यत्रो अनुभवी सबैले मानेको भनेर साझा व्यक्तित्व प्रधानमन्त्री सुशीला कार्कीले अब उमेर वृद्ध भएर हो कि अथवा साथ नपाएर हो कि उहाँले जुन गर्नुपर्ने काम एउटा पनि गर्न सक्नु भएन। खालि ध्यान त उहाँको निर्वाचन जसरी पनि गरेर आफू पन्सिने बाटोतिर लाग्नुभयो। उहाँले चाहिँ जेनजीको मागलाई चाहिँ सम्बोधन गरेर अहिले संसद नभएको बेला अध्यादेशबाट पनि भ्रष्टाचार निवारण, कुरीति विसङ्गति एउटा सिस्टममा लान धेरै काम गर्न सक्नुहुन्थ्यो, जुन कुराले जेनजीको रगतले पनि न्याय पाउँथ्यो। तर सरकारले एउटा काम पनि गर्न सकेन। अब उहाँले राम्रा पात्रहरू छान्नु भएको थियो, उहाँ ती पात्रहरू पनि अब महावीर पुन, जगदीश खरेल, कुलमान घिसिङ, बब्लु गुप्ताहरू राजनीतितिर लाग्नुभयो। त्यसले पनि सरकार कमजोर भयो होला। तर सरकारले गर्न सक्ने काम पनि गर्न सकेन। यसलाई चाहिँ सरकारले एकदम आफ्नो कमी कमजोरी गरेर निर्वाचनमा मात्रै उहाँले ध्यान दिनुभएको छ।
अब यो सरकार त निर्वाचनमै ध्यान दिनको लागि बनाइएको हो नि, चुनावी सरकार, नामै त यसको चुनावी सरकार।
अब यो वैधानिक सरकार होइन, चुनावी सरकार हो। तर यो सरकारले पनि त एउटा सिस्टममा लान सक्थ्यो, भ्रष्टाचारको लागि केही काम गर्न सक्थ्यो। अब यो जेनजी आन्दोलन आँखामा छारो हाल्ने एउटा त्यो कार्की आयोग बनायो, त्यसले पनि अहिलेसम्म प्रतिवेदन दिन सकेन। अब त्यही शुद्ध चुनावको लागि मात्र गरे जस्तो एउटा यो त कस्तो म्यादी सरकार जस्तो भयो। तर सरकारले गर्नुपर्ने काम धेरै थियो, गर्न सकेन।
के गर्नु पर्थ्यो यसले?
भ्रष्टाचार नियन्त्रणको लागि धेरै काम गर्न सक्थ्यो होइन। आयोगबाट यो 48 सालदेखि उच्च पदमा गएर बसेका सांसद मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर कारवाही गर्न सक्थ्यो। अनि यो हरेक क्षेत्रको राजनीति हटाउन सक्थ्यो, न्यायालयदेखिबाट नेपाली सेना बाहेक हरेक क्षेत्रमा राजनीति छ तिनलाई हटाउन सक्थ्यो। अनि यो निर्वाचन प्रणाली नै हाम्रो खराब छ, निर्वाचनमा पनि त सुधार ल्याउन सक्थ्यो। अनि अब शहीदका त्यो जुन जेनजी शहीदहरूले उठाएको कुराहरूलाई धेरै एडजस्ट गर्न सक्थ्यो, तर गर्न सकेन।
तर ती कामहरू यदि सरकारले गर्ने प्रयत्न गरेको भए त चुनावै हुन्थेन। सामान्य रूपमा एउटा केपी शर्मा ओलीको बयान लिनको लागि त कत्रो यो देशमा तेकडम मचियो। आयोगले बयान लिन नसक्ने, एमाले कसरी त्यसलाई उसलाई एउटा प्रतिष्ठाको विषय बनाएर कसरी प्रतिवादमा एमाले उत्रियो, होइन? रमेश लेखक र केपी शर्मा ओलीको बयान लिन त गाह्रो पर्यो आयोगलाई, सरकारलाई कस्तो चुनौती दिइयो। अब बुझियो नि त सरकारको हैसियत के थियो भनेर एउटा बयान लिन नसक्ने। अब भ्रष्टाचार सम्बन्धी 46 साल यता भ्रष्टाचार गरेका मान्छेहरूलाई मुद्दा लगाउने, अब उनीहरूलाई समात्ने काम गरेको भए यो सरकार के चुनाव गर्नको निम्ति सक्षम हुन्थ्यो र?
होइन, चुनाव त यदि यो सङ्क्रमणकालीन अवस्थामा 6 महिनामा चुनाव गर्छ भन्ने गर्नै पर्छ भन्ने थिएन। चुनावै सबै समाधान पनि थिएन।
6 महिना ठाउँ 1 वर्ष पनि गर्न सक्थ्यो। सरकारले आँट्यो भने सरकारसँग सबै राज्य संयन्त्र हुन्छ, किन जसले पनि कारवाही गर्न सक्छ नि। त्यो त हो आँट्दै हो,
सुरुमा आँट चाहिँ देखाएको, गर्छौँ भनेको के प्रयास पनि देखिए, तर पछाडि हट्यो।
त्यही त सरकारले त्यो गर्नु पर्थ्यो, गर्न सकेन। यो व्यक्ति भन्दा नि जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न सक्नु पर्थ्यो। त्यसमा 3 महिना 6 महिना चुनाव सर्दा केही हुँदैन थियो। राम्रो काम गर्दाखेरि जनताले अहिले जति सरकारलाई समर्थन दिएको थियो त्यसको डबल टेबल समर्थन हुन्थ्यो। सरकारले चाहिँ गल्ती गरेको, सरकारले गर्नुपर्ने काम गर्न।
यतिसम्म सुनिएको थियो कि काठमाडौँको मेयर छँदा बालेन, अहिले त उनी अब राजनीतिमा गए राजीनामा दिएर, बालेन पटक पटक प्रधानमन्त्री कार्यालयमा गएर सुशीला कार्कीलाई केपी शर्मा ओली लगायतकाहरूलाई पक्राउ गर्नको निम्ति दबाब दिइरहेका छन् भन्ने सुन्नमा आउँथ्यो।
हजुर। अब त्यो त अब बाहिर सुनेको हो हामीले पनि, तर अब व्यक्ति यो त्यो भन्दा पनि जसले नियम कानुन मिचेर गल्ती गरेको थियो तिनीलाई कारवाही हुनै पर्थ्यो। त्यो सरकारले गर्न सक्नु पर्थ्यो, सरकारको लोकप्रियता पनि बढ्थ्यो। तर अवसरलाई सदुपयोग गर्न सकेन, सरकारले गर्नुपर्ने काम पनि गरेन।
अनि यो सरकारले निष्पक्ष निर्वाचन चाहिँ गराउँछ
अब त्यो त निर्वाचन आयोगले गर्ने हो, त्यसमा नेपाली सेना सुरक्षाकर्मी छन्, यो त एउटा माध्यम मात्रै हो। उहाँहरूलाई सरकार कतिखेर निर्वाचन गरेर छोडौँ भन्ने छ नि। सरकार निर्वाचन त अब अनिवार्य निष्पक्ष भइहाल्छ नि, उहाँको कुनै दल छैन, कुनै राजनीति ऊ छैन। उहाँलाई यो एउटा सिस्टम आफूले पाएको जिम्मेवारी पुरा गरेर यो निर्वाचनमा पन्छिन्छ।
होइन? यहाँ कतिपयले सुरक्षा निकायमाथि नै शङ्का गरेका छन्, सेनामाथि शङ्का,
त्यो हाम्रो सेना त्यस्तो कहाँ, हाम्रो त देशको सबभन्दा होइन होइन
निष्पक्ष निर्वाचन गराउँदैनन् भन्ने, कुनै अमुक पार्टी अमुक उम्मेदवारलाई जिताउनुको निम्ति सरकार लागेको छ, सरकारको चाहिँ इसारा बमोजिम सेना चल्छ।
त्यो त एकदमै गल्ती कुरा हो। नेपाली सेना कहिले पनि नियम कानुनबाट कहिले बाहिर जाँदैन। उसले चाहिँ नेपाली सेनाले साथ दिएर नि देशमा गणतन्त्र आयो, 72 सालमा संविधान बन्यो। नेपाली सेनाको विषयमा शङ्का गर्नु त ठुलो पाप हो। सरकारले कुनै पार्टी भन्ने पनि छैन। तपाईँको इङ्केत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर भने होला, त्यो कुरा एकदम सरासर गलत हो। सेनाले त्यसरी कुनै सेना प्रहरीले कुनैमा पनि हुँदैन, उनीहरू नियम कानुनमा आफ्नो नियम कानुनबाट पर जाँदैन। चेन अफ कमान्डमा चल्ने संस्थाहरू हुन्। सुरक्षाकर्मीबाट यो निर्वाचन अथवा कुनै देशको लागि घाटा हुँदैन।
अनि यहाँ यसरी व्याख्या गरिँदैछ कि निर्वाचन भएपछि यो रामबाण हो, सबै समस्याको समाधान हुन्छ। अब हामी कहाँ त 84मा निर्वाचन भनिएको थियो, आर्थिक अवस्था हाम्रो राम्रो छैन, अब निर्वाचन गर्दाखेरि कति खर्च हुन्छ, कति खर्च भइरहेको छ देखिएको छ, अझै पनि आयोगलाई खर्च पुगेको छैन।
हजुर।
निर्वाचनको निम्ति सरकारलाई त्यो खर्च जुटाउनु पनि समस्या भएको छ। अब पटक पटक हामी यो आवधिक निर्वाचन गरिरहन्छौँ, अब निर्वाचनले सबै समस्याको समाधान गर्ला भनेर ग्यारेन्टी पनि गर्न सकिन्न। यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब त्यो त देशको आम्दानीले कर्मचारीको तलब भत्ता नपुग्ने देशमा ऋण मागेर त्यो एउटा निर्वाचनको लागि एउटा मसी पनि विदेशी सहयोग लिनुपर्ने अवस्थामा 50-52 अरब चाहिँ सरकारको मात्र खर्च हुन्छ भने झन्डै 1 खरब खर्च हुने, देश त आर्थिक अवस्था टाट्नै पल्टिन्छ। यो निर्वाचनले मात्र समस्या समाधान दिने होइन। त्यही त प्रजातन्त्रमा देश नचल्दाखेरि यो देशको लागि एकदम घाटा छ, एकदम नराम्रो अवस्था हो। यो निर्वाचनबाट चाहिँ समाधान हुने होइन। तर अहिले बाध्यतावश अब यो आन्दोलनबाट निर्वाचन गर्नुपर्ने अवस्था भएको हुनाले निर्वाचन हुनु पर्यो।
त्यही त अब यो निर्वाचनले समाधान दिँदैन भने जबरजस्ती निर्वाचन गर्नुपर्ने, सबैले चाहिँ एकजुट भएर निर्वाचनमै जानुपर्ने कारण के? दलहरू पनि तयार, सरकार पनि तयार, अन्य निकायहरू पनि तयार, निर्वाचन निर्वाचन भनेका छन्। फागुन 22 गतेपछि अवस्था त्यही हो भने के काम त?
अब निर्वाचन प्रजातन्त्रको सुन्दर नमुना हो होइन, एकदमै ऊ हो। तर अब निर्वाचन गर्ने नगरी त अब झन् भ्याकुममा जान्थ्यो देश होइन, निर्वाचनमा त जानै पर्ने हो। तर निर्वाचनपछि पनि अब यहाँ एउटै दलको यो निर्वाचन प्रणाली कारणले चाहिँ बहुमत आउँदैन, त्यसले गर्दा मिलिजुली सरकार हुन्छ, अनि त्यसपछि झन् खिचलो स्थिति आउँछ र सबै दलले अब चाहिँ राष्ट्रको लागि, जनताको हितको लागि यो निर्वाचन प्रणाली सुधार गरेर यो समानुपातिक हटाएर जति सिट छ केन्द्रमा चाहिँ प्रत्यक्षमा नै निर्वाचन गर्यो भने चाहिँ स्थायी सरकार आउन सक्छ।
त्यसको निम्ति संविधान संशोधन गर्नुपर्ने हो, त्यतातिर कसैको ध्यानै छैन।
अब त्यो त हजुरलाई पनि याद छ, 62-63को आन्दोलनपछि 63 जेठ 4 गते संसदबाट चाहिँ दलहरूको सहमतिमा घोषणा भएको थियो सभामुख सुभाष नेमाङले। त्यसकै आधारमा अन्तरिम संविधान बन्यो, त्यसकै आधारमा चाहिँ शान्ति प्रक्रिया लगायत अन्य संविधानहरू बन्न गए। अहिले निर्वाचन अगाडि नै दलहरूले चाहिँ यो अप्ठ्याराहरूलाई चाहिँ सहमतिमा सम्झौता गर्यो भने त त्यो काम चाँडो गर्न सकिहाल्छ नि, ठुलो कुरै छैन।
तर एउटा कुरा, यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा सन्देश आएको छ। त्यो सन्देशको सार के छ भने निर्वाचनभन्दा अगाडि राष्ट्रिय समस्याको समाधान गरौँ, सर्वपक्षीय सहमति गरौँ। त्यो भनेको उहाँले मेरो समेत चित्त बुझाएर जाऊ, मसँग पनि सहमति गर भन्न खोजेको बुझिन्छ।
हजुर।
अब हामी के भनिरहेका छौँ भने यो निर्वाचनले निकास दिँदैन।
हजुर।
पूर्व राजाको सन्देश के आयो? समस्याको समाधान गरेर चुनावमा जाउँ। उहाँको त्यो भनाइलाई कसरी लिनुहुन्छ?
अब महाराज धिराज धेरै बुद्धिजीवी भइबक्सिन्छ, अब ठुलो इतिहास भएको राजदरबार महाराज धिराज। तर अब म हजुरलाई नै क्वेसन गर्छु, महाराज धिराजले अब निर्वाचन यो समस्या समाधान नगरिकन निर्वाचनमा जानु हुँदैन भनेपछि अब राजावादी राप्रपाले चाहिँ के गर्छ त? अब राजा हो, राप्रपा चुनावमा गर्छ, अब राप्रपा चुनावमा छोडेर भाग्छ कि अब महाराज धिराजको भनाइलाई वास्ता गर्दैन, के हुन्छ त सर अब नि?
राप्रपा त चुनावमा गएको छ, अब त्यो त राप्रपाले चुनावमा गइसकेको छ, हेरौँ उनीहरूको निर्णय के आउँछ।
हो, त्यो होइन, त्यसकारण त्यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। यो कुरा अब साधारण चाहिँ हुँदैन देशको।
किनभने एउटा पूर्व राष्ट्राध्यक्ष हो उहाँ, अहिले पनि उहाँको ठुलो शक्ति छ। अस्ति भर्खरै झापाबाट आउँदाखेरि पनि काठमाडौँमा उपस्थिति देखियो, पहिला पोखराबाट आउँदाखेरि पनि त्यस्तै देखिएको थियो।
हो, लाखौँमा हो सर, हो सर,
यहाँ राज संस्था मान्नेहरूको पनि
ठुलो सङ्घ छ भाइ।
सङ्ख्या छ, होइन? यदि समस्याको समाधान नगरिकनै निर्वाचन गर्ने भने दुर्घटना हुन्छ भनेर पनि उहाँले सचेत गराउनु भएको छ।
त्यही हो, मैले पनि हेरेँ त्यो अब साधारण कुरा होइन, राजा महाराज धिराजले बोलेको कुरा, अब त्यसमा पनि ध्यान दिएला नि। तर अब हाम्रो तर्फबाट हेर्दा चाहिँ महाराज धिराजको भनाइ सही भए पनि अब ढिलो भयो, अब निर्वाचनमा देश होमिसक्यो, अब धेरै दिन पनि बाँकी छैन।
तर उहाँको भनाइलाई उहाँले यो कुरा वर्षौँदेखि भनिरहनु भएको छ, पहिलोपटक भन्नुभएको होइन, होइन? उहाँका त सन्देशहरू आइरहन्छन्, उहाँको सचिवालयबाट पनि कुराहरू आउँछन्, राज संस्था पक्षधर शक्तिहरूले पनि भनिरहन्छन्, तर राजनीतिक दलहरूले टेरपुच्छर लाउँदैनन्।
हजुर,
अस्ति पनि हामीले जेनजी आन्दोलनपछि एउटा सूचना आएको थियो नि, अब सेनापतिले राजासँग कुराकानी गर्नुभयो, आइदिनु पर्यो भनेर, उहाँले राजनीतिक दलको सहमति बिना म आउँदिनँ भन्ने को कुरा बाबुराम भट्टराई र माधव नेपालले बाहिर निकाले, होइन?
राजाले
भनेपछि उहाँ त दलको सहमति खोजिरहनु भएको रहेछ। अब देश यो अवस्थामा पुग्दा पनि राज संस्थाले या राजाले जतिसुकै गम्भीर कुरा गर्दा पनि दलका नेताहरूले वास्तै गर्दैनन्, के होला यो?
त्यसले त सबैलाई घाटा हुने हो। राजाले पनि त धेरै बुझिबक्सिएको छ, उहाँको पनि त ठुलो बहुमतमा पनि ठुलो उहाँ पक्षमा जनताहरू छन्। अब त्यसलाई दलहरूले छलफल गर्लान्, अब त्यसले केही निकास लिएला। तर महाराज धिराजको कुरालाई अब उहाँ प्रजातान्त्रिक भनेर चाहिँ अब त्यही त 62 यो अस्ति 23-24 को आन्दोलन पछाडि अरू भए त म श्रीपेद लाएर राज्य सञ्चालन गर्छु अथवा अधिकार लिन्छु भन्नुहुन्थ्यो होला, तर त्यो झन् घाटा हुन्थ्यो महाराज धिराजलाई भने दलहरूको सहमति खोज्नु ठुलो प्रजातान्त्रिक हो। त्यो कुरा दलहरूले समाधान गर्लान्, अब
जे होस् उहाँले उठाएको कुरा चाहिँ दलहरूले समाधान गर्नुपर्छ।
समाधान गर्लान् भन्ने आशा गर्न सकिन्छ।
तर दलहरूमा पनि चेन्ज देखियो। हेर्नुहोस् है, अब नेपाली कांग्रेस जस्तो पार्टी, शेरबहादुर देउवा जस्तो व्यक्ति, अहिले शेरबहादुर देउवा कहाँ हराउनु भयो थाहा छैन, होइन? अब जसरी त्यो पार्टीमा विशेष अधिवेशन भयो, गगन थापाको जसरी उदय भयो, अहिले गगन थापा देशभर छाउनु भएको छ, त्यो पार्टीको सभापति हुनुभएको छ। अब यस्तै नेपालको राजनीतिको सिनारियोमा राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत बालेन शाह आउनुभएको छ, होइन? अहिले चर्चा कि गगनको छ कि बालेनको छ। अब बालेन भयो, रवि पनि सँगै जोडेर आएका छन्, उहाँहरूकै देखिन्छ। बाँकी पार्टीले आफूलाई खासै त्यस्तो परिवर्तन गरेको देखिँदैन। अब राजनीतिक दलहरूमा गगन थापा बालेनहरूको यो उदयले गर्दा एक किसिमका शक्तिहरू विस्थापित भएका छन्। देउबाहरू, ओलीहरू, प्रचण्डहरू अब विस्थापित हुने लाइनमा गएको देखिन्छ। यसलाई चाहिँ हामी नेपाली राजनीतिमा एउटा सुखद सुरुवातको रूपमा, देशको एउटा परिवर्तनको राम्रो सङ्केतको रूपमा बुझ्न सक्छौँ अथवा यो विनाशको अर्को एउटा श्रृङ्खला हो।
अब यसमा चाहिँ धन्यवाद। पहिला यो काङ्ग्रेसको कुराबाट चाहिँ गरौँ अनि राजसभामा जाउँला। अब नेपाली कांग्रेस देशको सबभन्दा पुरानो र प्रजातान्त्रिक पार्टी, सबभन्दा जिम्मेवार पार्टी होइन। यो पार्टीमा चाहिँ पछिल्लो समयमा चाहिँ यसको संस्कृति एकदम जडसूत्रवादी जस्तो भएको थियो। अब शेरबहादुर देउवा निसन्देह राम्रो नेता हो, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, किशनजीको विरासत थाम्दै आएको नेता हो। तर उहाँले चाहिँ काङ्ग्रेसलाई अहिलेको माग अनुसार, अहिलेको चाहना अनुसार चाहिँ यो आफ्नो परिवार सदस्य, सचिवालय कर्मचारी र केही सीमित अथवा सात भाइ यी के लुसिफर त नभनौँ, यी सामन्ती नेताहरूको कारण काङ्ग्रेसले गर्न सक्नु भएको थिएन र काङ्ग्रेसमा ठुलो पहिरो जाने अवस्था थियो भने त्यसलाई चाहिँ आँट गरेर महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले चट्टान फोरेर निस्किन्छ पिपला भने जस्तो गरेर देशभरिको कार्यकर्ताहरूलाई जम्मा गरेर चाहिँ काङ्ग्रेसलाई आफ्नो सही स्थानमा राख्ने आँट गर्नुभयो। त्यसले अब काङ्ग्रेस कमजोर हुनु भनेको प्रजातन्त्र कमजोर हुने हो, प्रजातन्त्र कमजोर हुनु भनेको व्यवस्था नरहनु हो, त्यो तपाईँलाई थाहै छ। त्यसकारण यो गगनजी विश्वजीहरूले गरेको कुरालाई चाहिँ एकदमै सही छ। देश र जनता काङ्ग्रेसको लागि त सही छ भने देश र जनताको लागि सही छ। फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ यी सात भाइहरू जो कृष्ण सिटौला, विमलेन्द्र निधि, अब गोपालमान श्रेष्ठसहित शशाङ्कहरूको कुरा गर्नुहुन्छ होइन। उहाँहरूले टिकट पाउनु भएन भन्नु होला होइन। अब यात्रा
विमलेन्द्रले पाए, हिजो त गगन थापालाई अँगालो मारिसके जनकपुरमा।
तर त्यही त पुरानाहरू पाएन भन्नुहुन्छ। त्यसमा चाहिँ के हुन्छ भने अब यत्रो 58देखि 64%ले गरेको त्यो त विशेष महाधिवेशनमा जो जो आउनुभयो उहाँले पाउनुभयो, जसले त्यो महाधिवेशनमा स्वीकार्नु भएन पाउनु भएन। प्लस अहिले चाहिँ के छ भने अब 165मा 107जना नयाँ अनुहार दिएछ। अब हिजो पटक पटक पदमा बसेको, अनि दोस्रो कुरा चाहिँ अब राजनीति गर्दाखेरि भ्रष्टाचारमा नमुस केही नाम जोडेका नामहरूलाई उहाँले हटाउनु भएको र इतिहासमा अहिले जति काङ्ग्रेसमा विवाद नभइकन, बागी उम्मेदवार नभइकन, पैसाको चलखेल नभइकन सबैले टिकट पाएछन् भने त्यसमा चाहिँ सबैले हाई हाई गर्नुपर्ने हो। काङ्ग्रेसमा जे भइरहेछ ठुलो पहिरो जानेबाट यी युवा नेताहरूले रोकेका छन् र त्यसले देश र जनताको लागि राम्रो नै गर्छ। अब दोस्रो कुरा रासपा भनेको नेपाली काङ्ग्रेस, एमाले र माओवादीले देशमा राम्रो नगर्दाखेरि, आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि असन्तोषमा जन्मिने पार्टी हो। उहाँहरूले राम्रो योगदान गरे होइन। र त्यसमा चाहिँ के भइदियो भने मिडिया ट्रायल भइदियो कि मिडियाले चाहिँ शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहालज्यूलाई चाहिँ एकदम पूर्वाग्राही भएर खेदो खन्ने काम गरे कि यिनीहरू चाहिँ राक्षसै हुन्, यिनले देशलाई खतम पारे भन्ने एकातिर गऱ्यो भने रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ लगायत नयाँलाई चाहिँ यिनीहरूलाई चाहिँ देवत्वकरण गरिदिएर हाई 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 गर्दै, अनि हाई हाई गरेपछि के हुन्छ भनेदेखि सबैले हाई हाई भनेपछि कसले चाहिँ नराम्रो गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यही आडमा चाहिँ रासपाको यत्रो उदय भएको र त्यसमा चाहिँ संयोगवश के भइदियो भने उहाँहरूको स्थान 79भन्दा घट्थ्यो भने अहिले देशको सबभन्दा चर्चित पात्र बालेन शाह जोडिने बित्तिकै रासपा स्वात्तै माथि गयो, उसको लोकप्रियता भयो। उसमा एजेन्डाहरू भएर त होइन, तर अब आफ्नो क्षेत्रमा काम गरेका कलाकार, पत्रकार, समाजसेवी दुनियाँ जोडिन गए। त्यसले गर्दा राप्रपा चाहिँ अब रासपा चाहिँ पहिलोको 21बाट 40-50को स्थितिमा तेस्रो दल बन्ने सम्भावना छ।
रासोपा, ए रासोपा 40-50 सिट तेस्रो दल होइन, यहाँ त पहिलो दलको कुरा गरिरहेछन्।
40-50 सिटमा चाहिँ उसको तेस्रो दल। अब भन्नु र गर्नुमा फरक कुरा हो। अहिलेको अवस्था चाहिँ तपाईँले सोधिहाल्नुहुन्छ होइन, हुन त म त्यस्तो विज्ञ त होइन, तर मूर्ख पनि म छैन होइन। तर अब अहिलेको अवस्था चाहिँ अब चुनाव धेरै दिन छैन, कसैलाई मर्का त पर्ला, व्यक्ति किन्नुभन्दा दललाई चाहिँ भन्न सकिन्छ। 90को हाराहारीमा, 90देखि 100को हाराहारीमा काङ्ग्रेस पहिलो दल बन्छ भने एमालेमा चाहिँ पार्टीमा असन्तुष्ट, यो जुन 62 अस्तिको आन्दोलनमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीको कारण भएको भनेर को कारणले एमाले चाहिँ 80बाट 50-60को स्थानमा 50देखि 60 सिटमा चाहिँ दोस्रो बन्छ भने रासपादेखि 40देखि 50मा तेस्रो दल बन्छ। र नेपाली कम्युनिस्ट पार्टी जो माओवादीको नेपाली कम्युनिस्ट पार्टी अहिले चाहिँ त्यो 35देखि 40मा चौथो दल बन्छ। र त्यसमा चाहिँ अरू नयाँ दलहरू जस्तो अहिले मधेसको सबभन्दा ठुलो दल बन्ने यो प्रभु शाहको आम आदमी पार्टी पहिलो दल मधेसबाट भन्दा राष्ट्रिय पार्टी बन्छ भने विद्युतमा राम्रो काम गरेको कुलमान घिसिङको दल राष्ट्रिय पार्टी, अनि श्रमिकहरूको पार्टी हर्क साम्पाङको श्रम संस्कृति पार्टी, यिनीहरू राष्ट्रिय दल बन्छन् र संसद खिचडी बन्छ। र यो 21 पछि चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको गगन थापा नै बन्छन्।
तपाईँले त थुप्रै कुरा बताइदिनु भयो एउटा ज्योतिषीले जस्तो। तपाईँले कुनै राजनीतिक आधार विश्लेषणबाट भन्नुभएको हो कि तपाईँलाई यो आफ्नो मनमा लागेको कुरा हो, यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि
अब मैले नै मेरो नै होइन मैले नै धेरै पहुँच छ पत्रकारदेखि त्यहाँका विश्लेषणदेखि होइन। जस्तो अब यो आम आदमी पार्टी भने चाहिँ आफ्नो क्षेत्रमा काम गरेर नाम कमाएको ब्रान्ड के आफ्नो मिहिनेत कर्मले ब्रान्ड भएको ऋषि धमलाज्यूहरू जोडेपछि त्यो आम जनता पार्टी हत्तै त्यसको जनमत बढ्यो भने अब हिजो यो कुलमान घिसिङले विद्युतमा गरेको उहाँले यस्तो यस्तो कारणलेहरू चाहिँ यी पार्टीहरू पनि राष्ट्रिय पार्टी बन्छन् र तर अब स्थायी सरकार बन्दैन, सबै मिलिजुली सरकारहरू अगाडि बढ्छन्।
आम जनता पार्टी। अनि अब यो गगन थापालाई प्रधानमन्त्री भनिहाल्नुभयो कांग्रेस पहिलो दल भनेर, अनि एक्लै सरकार त बन्दैन, काङ्ग्रेसले कोसँग मिलेर बनाउँछ सरकार?
रासपासँग मिलेर बन्छ।
रासोपासँग? रासोपासँग त ग्रह दशा केही मिल्दैन नि गगन थापाको।
राजनीतिमा 24 घन्टा फेरिन्छ सर। अनि
गगन थापा र रवि लामिछाने मिल्छन्, हात मिलाउँछन्,
अब त्यहाँ त अब त बालेनको हाई हुन्छ नि। अब रवि त बिचरा अब यो दुःखको बेला नाम लिनु हुँदैन होइन, उहाँले त
बालेन चुनाव जित्छन् कि हार्छन्?
अब यहाँ चाहिँ यस्तो भयो कि अब फेरि मेन चाहिँ अहिले देशमा चर्चा भएको चाहिँ बालेन शाह सबभन्दा चर्चित पात्र, आस्थाको पात्र होइन। अब उहाँ नेता चाहिँ हो तर राजनीतिक चाहिँ होइन भन्न सकिन्छ भने चाहिँ नेपालमा 5वटा यस्तो निर्वाचन छन् जुन चाहिँ त्यहाँ चाहिँ अरू दलले जित्ने सम्भावना हुँदैन। 2048 सालदेखि 7वटा चुनाव भयो। डडेलधुरामा नेपाली काङ्ग्रेसले भक्तपुर 1मा मजदुर किसान पार्टी मादलले, काठमाडौँ 4मा नेपाली काङ्ग्रेसले, सर्लाही 4मा नेपाली काङ्ग्रेसले, झापा 5मा नेकपा एमाले। यी क्षेत्रमा अहिलेसम्म कुनै पनि दलले जित्न सक्दैनन्। त्यहाँ चाहिँ त्यहाँको निर्वाचन भनेको ढुङ्गाको अक्षर जस्तै हो। त्यहाँको नेता जोसुकै भए पनि त्यहाँका भोटरले चाहिँ तिनै दललाई जिताउने हो, अरू दल जम्मै हुँदाखेरि पनि इतिहासमा होइन। अब त्यस्तो ठाउँमा काठमाडौँमा हाई भएको मान्छे, उहाँले काठमाडौँको 9वटा क्षेत्रमा जहाँ उठे पनि जित्ने मान्छे अब किन झापा जानुभयो? यसमा चाहिँ बडो छलफल गर्नुपर्ने विषय हुनसक्छ होइन। अब त्यहाँ त्यत्तिकै अब उहाँ योभन्दा अगाडिको चुनावमा 74 चुनावमा
उहाँ हार्नुभयो भने त उहाँको हाई आइसकिन्छ
हाई सकिन्छ, मेयर पद पनि जान्छ, अनि एमाले यो रासपाको लोकप्रियता पनि फेरि विखण्डन हुन्छ होइन। तर अब किन झापा जानुभयो त?
नै, त्यो ठिक छ। मलाई जान्न मन लागेको तपाईँले गगन थापा र रवि लामिछानेको पार्टी मिलेर सरकार बनाउँछन् भन्नुभयो, मलाई त्यसमा जान्न मन लाग्यो।
होइन
सहकारीको कुरादेखि लिएर जेसुकै भए पनि रवि लामिछाने त्यो पार्टीको सभापति हुन् नि, गगन थापा काङ्ग्रेसको सभापति हुन्, अब दुईजनाले हात मिलाउने स्थिति हुन्छ।
होइन, त्यो त अब यहाँ होइन, यो नेपाली काङ्ग्रेस भनेको मध्यमार्गी पार्टी हो।
त्यो भयो भने त यो देशमा अर्को एउटा चमत्कार हुन्छ
यो पार्टीले कम्युनिस्ट पनि मिलाउँछ, प्रजातन्त्र पनि मिलाउँछ र बढी सहजता चाहिँ हिजो गठबन्धन 79मा गर्दाखेरि यो माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीहरूसँग गर्दाखेरि राम्रो अभिमत नआएको कारणले चाहिँ कुरा चाहिँ प्रजातान्त्रिक पार्टीसँगै मिल्ने हुनाले चाहिँ रासपासँग सम्बन्ध नै बढी काङ्ग्रेसको नजिकको लागि हुन्छ।
होइन। अहिले पनि गगन थापा सहकारी ठग भनेर हिँडिरहनु भएको छ, उहाँसँग मिलेर सरकार बनाउनु होला भन्ने चिज अझै मलाई पत्यार लागिरहेको छैन
अब होइन, रासपा भनेको रवि लामिछाने मात्रै त होइन नि, त्यहाँ पार्टीमा पनि त डाक्टर स्वर्णिम वाग्लेहरू छन् होइन।
कि रवि लामिछानेमाथि त्यो पार्टीभित्रबाटै को हुन्छ।
अब रवि लामिछानेले नै चुनाव जित्न सक्ने सम्भावना कम छ क्या अहिले, अनि है त्यसले
ए तपाईँले भन्न खोजेको आशय रवि लामिछाने चुनाव हार्न सक्छन् र उनी पार्टीको सभापति नरहन सक्छन्, अर्को व्यक्ति सभापति हुन सक्छ।
नरहन सक्छ। अब उहाँले अब दुःखको कुरा, अब यस्तो दुःखमा बेला कुट्नु त नहुने होइन। चुनावको बेला अरूले जमानत राख्नुभयो, धरौटी राख्नुभयो भने उहाँले त्यही दिन 1 करोड रुपियाँ त्यो भ्रष्टाचार मुद्दामा धरौटी राख्नु परेको छ। उहाँको टाउकोमा कतिवटा मुद्दा छन् होइन। त्यसले गर्दा स्वास्थ्यले पनि साथ दिएको छैन, खुट्टा अहिले चाहिँ अपरेसन गर्नु पर्यो, त्यसो उहाँको सक्रियता पनि छैन। त्यसले गर्दाखेरि चाहिँ रासोपामा रवि लामिछानेकै हाई हुन्छ भन्न सकिँदैन।
अनि त्यसपछि के फागुन 21 गतेपछि गगन थापाको नेतृत्वमा सरकार बनेपछि देश चाहिँ सही ढङ्गले अगाडि बढ्ने देश बन्यो अब भन्ने चिजको सुरुवात हो।
होइन, सरकार बन्द होइन, रासोपा एकदम त्यो त सुजग हुने हो, किनभने युवाले चाहेको व्यक्तित्व अहिलेसम्म र लिड गरेको अहिलेसम्म इतिहासमा जति पनि राजनीतिक परिवर्तन, आन्दोलनको परिवर्तन सबै काङ्ग्रेसले नेतृत्व गरेको, निर्वाचनको नेतृत्व काङ्ग्रेसले गरेको र त्यसमा आफ्नो योगदान मिहिनेतबाट अब तपाईँले पनि चिनेको अब 47-48 सालदेखि खारिएको नेता गगन थापाको नेतृत्वमा सबैलाई मिलाएर आउँछ। अब रासपासँग मिलेन भने अरू दल पनि मिलाएर उहाँले लान सक्ने भिजनरी नेता हो। त्यसकारण गगन थापाको उसमा देशलाई एउटा गति लिन्छ। अब
हुन्छ। यो प्रजातन्त्र दिवसको दिन तपाईँले प्रजातन्त्र लगायत हाम्रा राष्ट्रिय केही मुद्दाहरू र अबको राजनीतिको सम्बन्धमा आफ्नो दृष्टिकोण राखिदिनु भयो। म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अब हेर्नुहोस्, पहिलो कुरा देश बन्नु पर्यो, देशमा चाहिँ योग्य इमान्दारलाई स्थान दिनु पर्यो र हाम्रो यत्रो प्रकृतिको राजा देश, प्रकृतिका कुराहरूलाई, प्राकृतिक कुराहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ र योग्य र इमान्दार मान्छेहरूलाई स्थान दिन सक्यौँ भने र विदेशमा गएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँबाट पैसासहित सिप लिएर आउनुभयो भने यो देश बन्न धेरै टाइम लाग्दैन र सबैको कल्याण हुन्छ। र प्रजातन्त्र दिवसमा यत्रो मलाई स्थान दिनुभयो र प्राईम टिभी कृष्ण मल्ल सर सबैलाई हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग लेखक एवं विश्लेषक दिपेन्द्र गिरी हुनुहुन्थ्यो। हामीले प्रजातन्त्र दिवसको सन्दर्भमा उहाँको कुराकानी तपाईँहरूमाझ पस्किने प्रयत्न गऱ्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।